एभ्रिवान, मैले त आज सुँगुरको खुट्टा बनाइरहेको छु है। यो चाहिँ मिडल प्रोसेसको मिडलमा भयो, मैले अगाडिको भिडियो खिच्न पाइनँ। पहिले चाहिँ त मैले सुँगुरलाई चाहिँ मजाले धोएँ, त्यहाँदेखि चाहिँ पानी तारेपछि चाहिँ यो प्रेसर कुकरमा चाहिँ तेल पड्काएर, तेल तताएपछि प्याज भुटेर चाहिँ यो हालेर यहाँ मैले सबै मसला हालिरहेको छु है। नुन, बेसार भयो, धनियाँको पाउडर, अनि अलिअलि त्यो स्पाइसहरू हुन्छ नि, त्यो कार्डेममहरू, ल्वाङहरू सबै उयो गरेको पिसेको स्पाइस हालेको छु। अनि यसलाई रातो हुने गरी चाहिँ भुट्नु पऱ्यो कि। त्यहाँपछि I'll show you रातो भएपछि। अब फेरि चेक गर्नुपर्छ। अलिक रातो रातो हुन बाँकी नै छ है। अब यतिको हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिअलि जिरा म चाहिँ कुटेको हाल्दा पनि हुन्छ, तर म चाहिँ यस्तै हालिदिन्छु क्या। मलाई चाहिँ यस्तै डल्लै जिरा मनपर्छ क्या। यो हाल्यो अनि अदुवा लसुन, पिसेको अदुवा लसुन हालिदियो। अनि चलाएपछि चाहिँ चलाउनु पऱ्यो होइन, फेरि रातो रातो हुन्छ, चलाउनु पर्छ क्या। अनि अलिक रातो रातो भएपछि चाहिँ अब आफूले खोर्सानी कति खाने त्यो पनि हाल्दा हुन्छ। मेरो त अहिले खोर्सानी हाल्दिनँ, किनकि मेरो छोरीले खोर्सानी पिरो खाँदैन नि त। अब छोरीको निकालेर चाहिँ हामी चाहिँ खोर्सानी सोर्सानी हालेर पिरो पिरो बनाउँछु। अब यति गरेपछि अब रातो रातो हुनु लाग्यो होइन, एकछिन अब 4-5 मिनट राखेर टमाटर हाल्नुपर्छ है। अब चाहिँ यस्तो हेर्ने, अब रातो रातो भयो जस्तो छ, यस्तो रातो रातो भएन। अनि यहाँनिर चाहिँ आफूले चप गरेर टमाटर हालिदिने। टमाटर प्युरी हाल्दा पनि हुन्छ, टमाटर प्युरी हाल्यो भने त अझै राम्रो कलर निस्किन्छ क्या, मजाको रातो कलर निस्किन्छ। अनि अलिकति सोया सस, यो पनि कलरको लागि हो, टेस्टभन्दा पनि हल्का हाल्ने। अनि फेरि यसलाई चलाउने, चलाएर मेरो चाहिँ अलिक कलर आएको छैन, किनकि मैले खोर्सानी हालेको छु नि त। छोरीको निकालेर चाहिँ मजाले कलर निस्किन्छ कि। धुले खोर्सानी हालिदिने अनि फ्रेस अकबरेमा हालिदिनुपर्छ, पिरो यस्तो मिठो हुन्छ है भातसँग खाँदा। यसलाई फेरि छोपेर 4-5 मिनट राखिदिने यसो गरौँ है। अब यसलाई यसरी चलाइदियो फाइनल। त्यो अघि टमाटरको अनि मासुकै अलिअलि झोल आएको हुन्छ क्या। म चाहिँ पानी हाल्दिनँ है अचार बनाउँदाखेरि चाहिँ, किनकि यसकै अब सिटी ल्यायो भने यहीँ गएर पानी अलिअलि आउँछ क्या, अलिअलि ग्रेभी मनपर्छ नि त। अनि यसलाई छोपेर यसो सिटी एक दुई सिटी, दुई सिटी तिन सिटी हालिदिनुपर्छ। अनि देखाउँछु है। अनि लास्टमा चाहिँ अब आफूलाई धनियाँ प्याज के हाल्नु मन छ, खोर्सानी वटेभर के हाल्नु हेरौँ है, राखेको जस्तो चाहिँ। लुक नाइस, अलिअलि ग्रेभी छ। अब चाहिँ यसमा मेरो छोरीको निकाल्छु, त्यहाँदेखि चाहिँ हाम्रो लागि धुले खोर्सानी के केहरू हालेर अरे फेरि एकपल्ट सिटी हालिदिन्छु है। स्पेसल इन्ग्रिडियन्ट्स आउँदैछ है। अकबरे, अब यो अकबरे हाल्छु। अलिकति खोर्सानी जस्ट फर the कलरको लागि, पिरो त छैन यो, कश्मिरी चिली पाउडर हो, जस्ट फर the colour होइन। अनि यसो घुमाइदियो। यसलाई एकछिन एकैछिन ल। होपफुली अब चाहिँ रेडी भयो। Look nice. Final चाहिँ गार्निस चाहिँ प्रायः जसो उहिले गर्थ्यौँ हामी कोरिएन्डरले, आज कोरिएन्डर छैन। कोरिएन्डरको साटो प्याज, चप प्याज हालिदिने, अनि हल्का लेमन निचोरिदिने। मैले छोरीकोमा त हालिनँ, छोरीलाई चाहिँ प्लेन मन परेर। हामी चाहिँ अलिकति धेरै धेरै गऱ्यो भने पनि साह्रै अमिलो हुन्छ होइन। यति गर्ने अनि चलाइदिने। It's ready. Wow, look at that. सुँगुर खुट्टा त यस्तो भयो है मेरो। Look nice. ल बुढा, चाखेर can you tell me how does it taste भनेर प्लिज। आउट अफ 10, आउट अफ 10 कति स्टार दिनुहुन्छ मलाई?
Wow.
बुढीलाई कतिको?
यो हो, यो पिस।
पिरो भयो कि भएन भन्नु ल। हातै खाँदा पनि मिठो हुन्छ त।
यसरी म यसो खान्छु म।
ए भगवान्।
Oh! Falls apart.
Out of 10 कति स्टार दियो बुढाले?
10.1.
वा।
वान चाहिँ किन मलाई टेस्ट गरेर।
यसरी मक्ख पार्छ कि अनि सधैँ सधैँ बनाइदिन्छ भनेर नि फेरि।
मिठो मिठो बिना मिठो।
ल, thank you.